अझै महत्त्वपूर्ण प्राणायाम उज्जाई प्राणायाम गर्छौँ है। सजिलो छ यो, तर यसको बारेमा अलिकति विधि चाहिँ बुझ्नुपर्छ। तीन खालको गर्छौँ ल। तीन खालको गर्दाखेरि ध्यान दिनुपर्ने र बुझ्नुपर्ने विषय चाहिँ के मात्रै हो भने, हामीले जुन श्वास लिन्छौँ नि, त्यो श्वासले हाम्रो घाँटी कोरिनुपर्छ के। यस्तो जस्तो डोरीले चाहिँ यहाँनिर छुँदाखेरि हाम्रो छालामा यसरी याद हुन्छ नि, हो त्यस्तै एउटा हामी गर्दाखेरि यहाँको यो भित्र हामीले जुन श्वास लिन्छौँ अथवा छोड्दाखेरि त हाम्रो घाँटीमा घर्षण भएको अनुभूति हुनुपर्छ। सबभन्दा पहिलो तरिका हामी के गर्छौँ, अस्ति हामीले एक दिन त एकचोटि त हामीले गुरुदेवकै अनुसार पनि हामीले गर्न कोसिस गऱ्यौँ, हो त्यही अनुसार याद गर्ने। पहिला हामी के गर्छौँ, बच्चा हुँदाखेरि कोक्रोमा नानी कसरी घुर्थ्यो, अथवा कहिलेकाहीँ हाम्रो आफ्नै घर परिवारजनहरूमा पनि कहिलेकाहीँ अब घुर्नुहुन्छ नि, हो त्यस्तो घुरेको आवाज निस्किन्छ। तर कसरी भन्दाखेरि त घाँटी सानो पार्ने अनि आवाज निकाल्ने, घाँटीलाई छ्याप्प पार्ने के होइन, घाँटी सानो पार्नु त एकचोटि घाँटीभित्र खुम्च्याउनु त, अनि आवाज निकाल्नु त, याद भयो? घाँटी घुरे जस्तो भयो भने त ल यसलाई तिनपल्ट गरौँ ल। पहिला पहिला श्वास छोडौँ, पहिला पुरा छोडौँ, अनि त्यसपछि पुरा फेरि लिउँ एकचोटि। यो चाहिँ सजिलो तरिकाले श्वास लिउँ। अब पुरा छोडौँ है, छोडियो नि श्वास, श्वास छोडियो नि। अब घाँटी खुम्च्याउने, श्वास लिने, मुख बन्द। ल अब कतिको याद भयो कि भएन, मेरो हजुरहरूको आवाज आइपुग्यो पुगेन, नआए पनि आफ्नो आफ्नो आवाज आफैले सुन्नु होला। यो भयो एउटा तरिका है, सजिलो हो यो चाहिँ पहिलो तरिका। अब दोस्रो तरिका चाहिँ हामी के गर्छौँ, पुरा श्वास छोड्छौँ अनि श्वास लिँदाखेरि आवाज बाहिर निस्किने, अरूले पनि सुन्छ त्यो चाहिँ, मेरो पनि सुन्न सक्नुहुन्छ होइन। त्यसरी गर्दाखेरि थुक सर्किन सक्छ, त्यसमा खोकी लाग्न सक्छ, त्यसमा कुनै नगर्ने, त्यो धेरै चिन्ता नगर्नु होला। ल पहिला पहिला श्वास लिउँ अनि श्वास पुरा छोडौँ त, खाली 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 बनाऊ। अनि त्यसपछि घाँटी याद गर्ने, घाँटीलाई सानो पारेर मेरो आवाज आयो कि होइन। अब फेरि है, अब फेरि त्यसरी नै मेरो यहाँनिर के भयो ब्याकग्राउन्ड गरौँ गरौँ गरौँ। ल त्यसरी नै श्वास पहिला छोड्ने अनि घाँटी खुम्च्याएर श्वास लिने। जे हो यो केही बुझ्यो यो घाँटी सफा हुँदैछ, याद गर्नु होला। ल अन्तिम फेरि एकपटक पुरा श्वास छोड्नु त, अनि अब श्वास लिउँ। सजिलो तरिकाले छोड्ने, यो दोस्रो तरिका भयो है। अब तरिका यही हो, तेस्रो तरिका पनि त्यसरी नै घाँटी पुरै साँघुरो बनाएर आवाज निकाल्छौँ, मजाले आवाज निकाल्छौँ। अनि आवाज निकालेर अनि त्यसलाई छोड्ने बेलामा हामी जालन्धर बन्द गर्छौँ। जालन्धर बन्द भनेको यो यहाँ ल्याएर यसरी पुरै पेटभित्र ल्याएर यसरी यसरी खुम्च्याएर हामी श्वास रोक्छौँ एकछिन, पुरा श्वास रोक्छौँ। त्यो श्वास रोकेको बेला याद गर्नु ल, एक खालको शरीरमा एक खालको आनन्द अनुभूति हुन्छ है त। अनि त्यसपछि श्वास छोड्नुको बेलामा चाहिँ अनि हामी के गर्छौँ, अनि माथि सिधा बनाएर अनि यो बुढी औँठामा यो चोर औँला यसरी राखेर अनि यसरी यो दाहिने नासिकालाई बन्द गर्छौँ अनि यो माझी औँलालाई ट्याक्क यो टिका लगाउने ठाउँमा राख्छौँ र देब्रे नासिकाबाट छोड्छौँ, चन्द्र नाडी शोधन। यसो गर्दाखेरि हाम्रो शरीरमा यो उत्पन्न भएको ताप चाहिँ सन्तुलित हुन्छ। अब त्यो चाहिँ शीतल हुन्छ। यो चन्द्र नाडी शोधन गरेको थियौँ नि अस्ति, त्यही अनुसार अब हामी त्यस्तो गर्छौँ। ल पहिला अब पहिला हामी के गरौँ, पुरा पुरा पहिला श्वास भरौँ त, अब श्वास छोडौँ, पुरा पुरा छोडौँ छोडौँ छोडौँ। अब श्वास अब घाँटी बजाउँदै पुरा घाँटीबाट घाँटी साँगुरो पारेर लिने। अब अगाडि ल्याएर रोक्ने, यसरी घाँटी एकदम खुम्च्याएर एकछिन रोक्ने, पुलै पुलै बन्द, सास श्वास पुरा रोक्ने, शरीरको कुनै अङ्गहरू चल्दैन यतिखेर। अब श्वास छोड्ने लागि बिस्तारै सिधा हुने अनि अघि मैले भने जसरी छोड्ने, एकदम हतार नगरिकन गर्ने, विधि पुर्याएर गर्ने। हेर्नु त, यो घाँटीको चाहिँ सँगसँगै यसले चाहिँ हाम्रो पुरै माथि चाहिँ शिरको भागमा समेत पनि व्यायाम भइरहेको छ। अब फेरि एकचोटि श्वास लिउँ, पुरा श्वास लिउँ र पुरा छोडौँ, पुरा खाली बनाउने खाली बनाउने खाली बनाउने। अनि अब चाहिँ श्वास घाँटी बजाउँछ। अब श्वास रोक्ने, अगाडि ल्याएर एकछिन रोक्ने, याद गर्ने। अब बिस्तारै सिधा हुने, श्वास छोडेको छैन है, बिस्तारै सिधा हुने, अनि मात्रै अब यहाँ छोड्ने, यसरी बिस्तारै छोड्ने, एकदम प्रेमपूर्वक। ल अब अन्तिम एकपटक, ल फेरि पहिला फेरि श्वास भरौँ र पुरा श्वास छोडौँ, पुरा पुरा छोड्ने, खाली बनाउने खाली बनाउने। अब श्वास लिने, श्वास रोक्ने, एकछिन अब श्वास रोकेकै अवस्थामा सिधा हुने अनि बन्द गरेर श्वास छोड्ने। ल त आनन्द। अब यो अलि समय यसको लागि चाहिँ अब हामीलाई पर्याप्त हुँदैन, यहाँ अलि धेरै समयमा हामीले अभ्यास गर्दाखेरि यसले छुट्टै हाम्रो घाँटीमा हेर्नु त, अहिले पनि याद गर्नु त हाम्रो घाँटी कति स्वस्थ भइसक्यो, कति आनन्द भइसक्यो है। अब यही घाँटी, यही विशुद्धि चक्रलाई त्यहाँनिर समेत पनि एउटा प्रभाव पर्ने पर्छ र त्यतिलाई मात्रै होइन, अब हाम्रो चाहिँ शिरको भाग सबै भागतिर चाहिँ एक खालको चाहिँ अब तरङ्ग पैदा गर्ने अर्को एउटा एकदमै ऋषि मुनिहरूले एकदमै त्यो भौरासँग सिक्नु भएको छ। हाम्रो जति पनि मनमा पिर चिन्ता जे हुन्छ नि होइन, त्यसलाई त्यो तनावहरूलाई दूर गर्ने त्यस्तो एउटा आवाज निकालेर त्यो भ्रमराले चाहिँ आफ्नो जीवन चाहिँ लीला समाप्त गर्छ अरे क्या। त्यो चाहिँ पुरै त्यो एउटा यस्तो फुलमा पुरै गर्दै गएर त्यहाँ त्यही आवाजको भरमा त्यहाँ बसेर ऊ आफ्नो जीवन लीला समाप्त गर्छ भनेर यो यसको बारेमा धेरै कुराहरू भनेको हुन्छ नि त। त्यही अनुसारको अब हामी एउटा भ्रामरी प्राणायाम गर्छौँ। त्यसमा हाम्रो भ्रामरी प्राणायाम गर्दाखेरि हाम्रो रामदेव बाबाले चाहिँ यसरी गराउनु भएको छ होइन, यसरी यो आँखा बन्द गर्ने अनि कान पनि बन्द गर्ने र औँलालाई चाहिँ अब पुरै दुईवटा औँलालाई आँखामा यसरी गरेर होइन, एउटा माथि राख्दाखेरि एकदम यसरी पुरा यो खालको अभ्यास गर्दाखेरि चाहिँ यो तेस्रो नेत्रलाई चाहिँ एकदम धेरै चाहिँ सक्रिय पनि बनाउँछ यसले। र हाम्रो यो चाहिँ माथि यो जुन मस्तिष्कमा हुन्छ नि, यो मस्तिष्क पनि पुरै थर्किने हुँदाखेरि मस्तिष्कको त्यो साना साना कोशिकाहरूमा पनि त्यो रक्त सञ्चार एकदम प्रवाह चाहिँ प्रचुर मात्रामा हुने गर्दा मस्तिष्कलाई पनि एकदम स्वस्थ बनाउने यो विधि हुन्छ। त्यसो हुँदाखेरि हामी थोरै अब हामी अब कम्तीमा अब 7 पटक नगर्दा त त्यसको हुनै हुँदैन, तैपनि अब हामी जति भ्याइन्छ थोरै गरौँ ल। म यसको चाहिँ एउटा सङ्गीत पनि लगाउँछु भ्रामरीको। ल अब सुरु गर्नुभयो हुन्छ है। आवाज निकाल्ने गर्दाखेरि आवाज निकाल्दाखेरि माथि दिमाग हाम्रो चाहिँ मस्तिष्क थर्केको त्यो याद गर्ने। ल पुरै त्यो शिरको भागहरूमा हेर्नु त अङ्गहरूमा तरङ्ग पैदा भएको त्यो याद गर्ने।
शान्त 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 शान्त। अब हामी एउटा प्राणायाम गर्छौँ है। त्यो प्राणायाम गरे सँगसँगै हामी ध्यानमा जान्छौँ है। अब हाम्रो अन्तिमको प्राणायाम छ हाम्रो कपालभाती प्राणायाम। हामी त्यसलाई गनी धेरै पटक गर्दैनौँ, 108 पटक मात्रै गर्छौँ, त्यसलाई धेरै गरिरहँदैनौँ है, धेरै गर्दैनौँ, 108 पटक गर्छौँ। हेर्नु त हाम्रो मित्रहरू आज कसै निकैजनाले आज भिडियो खोल्नु भएको छैन, के गर्ने आखै। भिडियो खोल्नु भनेको चाहिँ हजुरहरूकै लागि है। हामीले के के गर्दै हुनुहुन्छ, कसो कसो गर्दै हुनुहुन्छ हामीले हेर्न पाउँदैनौँ। यदि गराइमा उल्टो पाल्टो भयो भने त्यसको नकारात्मक असर पर्न सक्छ। अब मैले पटक पटक हजुरहरू भनिराखेकै हो है, पछि गएर केही गरिकन जीवन विज्ञानमा त्यसको कुनै अर्को असर नपरोस् भन्ने कुरा हजुरहरूले सोचिदिनु होला सकारात्मक रूपमा। जीवन विज्ञानको उसमा गएको मलाई त यस्तो पो भयो भन्ने त्यस्तो अवस्था आउन सक्छ। यदि हामीले जसरी गरेको छौँ त्यसरी नै गर्नुभयो भने यसको लाभ पनि हजुरहरूले प्राप्त गर्नुहुनेछ। होइन आफू खुसी के के गर्नुभयो अब त्यसको चाहिँ अब हामी कसरी भन्ने, अब त्यसले अब हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ, त्यसकै निम्ति भनेको हो। अब हामी 108 पटक है गनी गनी म गर्नु ल, हजुरहरूले गर्नु पर्दैन। 108 पटक हामी कपालभाती प्राणायाम गरौँ। कपालभाती प्राणायाम गर्दाखेरि याद गर्नु ल, यो अत्यन्तै महत्त्वपूर्ण छ यो प्राणायाम। यो प्राणायाम चाहिँ अब हामी के गर्छौँ, यो हातलाई यसरी अपान मुद्रामा राखेर घुँडामा काखमा राखेर यसरी आकाशतिर फर्काउँछौँ। अनि त्यतिखेर अश्विनी मुद्रा, अश्विनी क्रिया भनेको घोडाले 24 घन्टा उसको चाहिँ मलद्वार खुम्च्याइराखेको हुन्छ, त्यो याद गर्नु भएको छ कि छैन। त्यसो गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो एकदम त्यो शक्ति प्राप्त गरेको हुन्छ र त्यो शक्ति नाप्ने एउटा युनिट इकाइको रूपमा हर्स पावर भनिन्छ नि, त्यसैको आधारमा भएको थियो त्यो विज्ञानले पनि र हाम्रो ऋषिहरूले पनि त्यसलाई चाहिँ पुरै अध्ययन गरेर हामीलाई यो सिकाउनु भएको छ कि अश्विनी क्रिया गर्दाखेरि चाहिँ हामीलाई त्यो तागत प्राप्त हुन्छ अरे अन्त। अनि त्यसो गर्दाखेरि अनि हामी चाहिँ के गर्छौँ, श्वास एक श्वासमा एक झड्का दिन्छ, झड्का दिँदाखेरि नाकबाट यसरी, अनि त्यसो गर्दाखेरि हाम्रो यो नाभि पनि खुम्चिन्छ, खुम्च्याउनु पर्दैन, त्यो आफै खुम्चिन्छ है। त्यसो गर्दाखेरि यो पेट नाभि खुम्च्याउँछु भन्नुभयो भने पेट हल्लिन थाल्छ, पेट नखुम्चियोस् वर्ष, पेट धेर नहल्लियोस्, नाभि मात्रै चम्कियोस् क्या यसरी। मलद्वार, नाभि र नाक है, त्यो याद गर्ने। म सङ्गीत लगाउँछु है यसको, अनि त्यसपछि त्यसको आधारमा हामी सबैजनाले गरौँ नि त है। ल सुरु गरौँ। यो कपालभाती प्राणायामले हाम्रो तल्लो पेटसँग सम्बन्धित विभिन्न रोगहरू, विभिन्न समस्याहरू चाहिँ समाधान गर्छ। हामीले यसको बारेमा बारम्बार चर्चा गर्ने गरिराखेकै हो। हाम्रो पाइल्स जस्तो समस्या चाहिँ छ भनेदेखि, पुरुषहरूको प्रोस्टेट जस्तो चाहिँ समस्याहरू, महिलाहरूको पाठेघरसँग सम्बन्धित विभिन्न चाहिँ अब समस्याहरू, यसले चाहिँ एकदम महिनावारी चाहिँ अब गडबडी हुने जस्ता खालका कुराहरू यसमा धेरै धेरै सहज बनाउँछ यो क्रियाले। अरू बेला पनि हामी गर्न सकिन्छ यो, अरू जुनै पनि बेलामा।
शान्त, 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 शान्त।